गाइस, नमस्ते, welcome back to S13 vlog। आज चाहिँ हामी दाजुभाइ मोमो मुकबाङ गर्दैछौँ। भैँसीको मोमो
अन्त यता को मैले चिना त?
हाम्रो नाम्चीको दाजु।
अब टक्कै अचार हाल्यो त्यहाँदेखि चाहिँ।
दुईजना दाजुभाइ चाहिँ सेम देखिन अन्त नि, सेम छ नि दुईजना दाजुभाइ।
सेम हो नि दाजुभाइ, होइन?
दाजुभाइ।
ल है, फिडब्याक दिनु पऱ्यो मोमो चाहिँ कस्तो भएछ भनेर।
एकदम सुरु चियर्स।
दामी।
एकदम।
दामी छ।
जुसी भएछ, जुसी।
टेस्ट, नुन सुनहरू सबै?
एकदम कडक।
मिठो।
मिठो।
कडकनाथ जस्तै।
कडकनाथ टाइपको।
कडकनाथ। म चाहिँ अचार चाहिँ भक्कु हाल्नु, दामी छ हो।
How is soup?
Soup पनि तगडा रहेछ।
जाडोमा तातो हुने खालके।
भित्रबाट।
यस्तो यस्तो बिमारी चट्टै हुने। एकदमै दामी हुँदैछ।
ल, कोक पनि आयो। कोकले चाहिँ डाइजेस्ट गराउँछ।
डाइजेस्ट।
डाइजेस्ट, ग्यास्ट्रिकहरू जाति हुन्छ।
फेरि यो कोक खाँदा रिल्याक्स हुन्छ नि फेरि।
गइआउनुहोस् न।
हुन्छ, यहाँ एकछिन, यहाँ दुईजना।
दुईजना त अनि दामी देखेँ त अनि।
एकदम दामी जाँदैछ।
स्याटिस।
सेटिस। लास्ट वान पिस बाइट रह्यो दाजुभाइको।
एकदमै जुसी छ।
थपिदियो। फेरि त।
एकदम।
वाह।
हाम्रो चाहिँ सेकेन्ड।
स्याटिस भएछ मोमो त, आम्मामा है।
जान्छ।
म चाहिँ ट्याम्मै हुनु हुनु आँटिसकेँ यो खाले गाँस जान्दा।
ए वाह।
ओभरै दामी छ मोमो चाहिँ।
लास्ट।
खतम।
भयो।
खतम।
ल।
एकदम आजको चाहिँ चट्टै प्लेन भयो, थाल पनि हो।
सो दाजुभाइको मुकबाङ चाहिँ सक्यो।
सक्यो, दामी भयो।
कस्तो भएछ मोमो? दामी भयो?
एकदम मोमो पनि दामी, मुकबाङ भिडियो पनि दामी भयो। तपाईँहरूले एकदम हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ हान्ने नहान्ने बिर्सिनुहोस् होला।
सब्सक्राइब बास।
यसरी नै टक्कै आउँछ मुकबाङ भिडियो। धन्यवाद।
धन्यवाद।